साथीहरू, गुड मर्निङ। आज पनि म मेरो मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ म खानासाना बनाएर बुढालाई पर्खेर बसेको छु। उहाँ चाहिँ आउनुभएको छैन, आउने बेला हुनु लाग्यो। आज मैले सरप्राइज खाना बनाएको छु, उहाँलाई थाहा नै छैन मैले के के बनाएको छु। खाना हेरौँ है त। चाउमिन अन्डा लगाएर, वाउ बिरयानी स्पेसल। यो बिरयानी बनाउँदा चाहिँ मैले कसलाई सम्झेको छु भन्नु न, नबिना काकी र हाम्रो काकालाई सम्झेको छु धेरै धेरै। काका, मैले पनि बिरयानी त बनाएको छु कि, तर तपाईँले जस्तो मिठो चाहिँ बनाएको छुइनँ, त्यही भए पनि बनाएको छु। अब ज्वाइँले सरप्राइज दिनुपर्ने छ आज। उसको फेभरेट खाना नै भएको छ। तपाईँले बनाएर खुवाएदेखि उसलाई यति मन परेको छ, तर अब तपाईँले बनाएको जस्तो छैन, तर त्यही पनि हल्का खानु मिल्ने त बनाएको छु होला। अहिले अब खाएपछि हेरेपछि थाहा हुन्छ। साथीहरू, मेरो बुढा आइसक्नुभयो, ढोका ढकढक गरिसक्नुभयो। बेबी, मैले ओछ्यान पनि उठाएको छुइनँ।
बेबी।
हजुर, आउनु।
मलाई पर्ख।
भोक आउनुभयो?
भोक लाग्यो त। लु, के छ बनाएको? खोइ हेरौँ त।
नान र भात के। बस्नु नि यहाँ। बस्नु तपाईँ, यहाँ बस्नुहोस्। यो चाहिँ अहिले भाँडा धुनु लगाउनु बित्तिको क्या, अहिले काम गर्नु लाग्यो भने भरे भाँडा धुनु मान्नुहुन्न नि त। रेडी भइसक्यो।
बेबी।
हजुर।
खै रेडी भएन? ल्याउ न छिटो, भोक लागिसक्यो।
आउनु लिन।
ओ my God, के बनायो आज?
हेर्नु त, मन पर्दैन होला तपाईँलाई?
पटक्कै मन पर्दैन नि।
आएको त तपाईँलाई।
आमा, त हेरेको हेरेकै भयो नि हौ।
हेरेको हेरेको भएँ। ल, ल आउनु न खाना, कहाँ कुदेको? खाने, खाने। मलाई नि। Thank you.
Oh my God.
मेरो बुढा चाहिँ एकदम खुसी भएर खानुहुँदैछ, तर मलाई पनि खानु मन लागिसक्यो, भोक लागिसक्यो। अब खाएपछि। यो के मिठो।
मिठै मिठो छ।
म त अरूभन्दा नि यो खान्छु ल।
ल।
हामी एउटा एउटा टेस्ट गर्नु ल्याउने। अन्डा भर।
आज कान्छीले इन्डियामा चाउमिन र बिरयानी बनाएको रहेछ। मलाई त काठमाडौँमा काकुकोसँग खाएको जस्तो याद आयो। काकुले नि यस्तै मिठो बनाउनुहुन्छ।
हो कि? खानेकुरामा ससुरालीलाई
तिमीले पनि मिठो बनाउँछ, तर काकुको भन्दा थोरै कम मिठो।
खानेकुरामा ससुरालीलाई सम्झेको सम्झेको गर्नु हुँदैन है, लाज हुन्छ। है काकु, ज्वाइँले तपाईँलाई धेरै मिस गर्नुभएको छ हौ खानेकुरामा फेरि, भगवान्। साथीहरू, हामीले अब खानेकुरा चाहिँ खाइसक्यौँ। अब हाम्रो फ्रुटको पालो छ। यहाँ त मुला र सलगम खाइसक्यौँ, अब सन्तला। अब यहाँ नै भिडियोको बारेमा के भन्नुपर्छ?
के भन्नु?
ए, खाना कस्तो भयो?
एकदम स्पेसल।
अन्त अहिले चाहिँ कस्तो फिल हुँदैछ?
मैले ठिकै।
ल, यस्तो फिल हुँदाखेरि त ससुराली जान मन लाग्यो होला है?
किन नि?
ससुरालीमा भए त खाएर धुनु पर्दैन। ल, हाम्रो खाना खाने कार्यक्रम चाहिँ सकिसक्यो अनि मेरो बुढाको ड्युटी सुरु भइसकिसक्यो। अब म चाहिँ यहाँनिर नि त्यही हो, झाडु पोछा लाउने काम मेरो छँदैछ, जारी नै छ।
आजको भिडियो यति नै साथीहरू, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु नभुल्नु होला। हस् त, बाई बाई, टाटा, अर्को भिडियोमा आउनेछु।